जीएनएलएफ पार्टीको frontal organisation Gorkha National Student फ्रन्टको member र हाम्रो मेरो साथी अनमोल निरौला। र आज यो प्रेस मार्फत चाहिँ हामी किन गरेको भन्दाखेरि चाहिँ सर्वप्रथम त हाम्रो यो एमपी श्री राजु विष्टज्यू अनि एमएलए श्री निरज जिम्बाज्यूलाई बधाई दिन चाहन्छौँ। उहाँहरू यसपालि बहुमूल्य भोट पाएर विजयी हुनुभएको छ र साथै यो पनि आशा राख्छौँ कि भविष्यमा उहाँहरूले स्टुडेन्टहरूको निम्ति धेरै काम गर्नुहुन्छ भन्ने पनि आशा राख्छौँ। र हाम्रो दार्जिलिङ कालिम्पोङको जति पनि फर्स्ट भोटर्स स्टुडेन्ट्सहरू छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यसपालि सही मान्छेलाई चुनेर आफ्नो भोट बहुमूल्य भोट दिएर जिताइदिएकोमा धन्यवाद दिन चाहन्छु। र अर्को कुरा चाहिँ के भन्दाखेरि यो टिचर अपोइन्टमेन्ट अहिले जुन चाहिँ भइरहेछ यसमा चाहिँ कस्तो प्रकारले भएको छ भन्दाखेरि कतिजना चाहिँ अब जो चाहिँ 2-3 वर्षदेखिको नै दुबईमा बसिरहेछ, जसले चाहिँ फर्म पनि त्यो टिचर अपोइन्टमेन्ट त्यो फर्म पनि भरेको छ कि छैन उनीहरूको नाम पनि आइरहेछ, जसको चाहिँ बाउ स्कुलको एक्स हेडमास्टर हो उनीहरूको पनि नाम आइरहेछ। त्यस्तो चाहिँ नभयोस्। र एउटा नेताको पनि नाम आएको रहेछ, गोजमुमो टूको नेताको पनि सुकिया हाई स्कुलमा नाम आएको रहेछ, त्यस्तो चाहिँ नभयोस् र एउटा फेयरली डिजर्भिङ क्यान्डिडेटले काम पायोस्, जसले चाहिँ बिटी बिएड अनि दुई वर्षको भोलिन्टियर टिचर रिक्वायर्ड हुन्छ कम्पलसरी, त्यो चाहिँ गरेको हुनु होस्, त्यस्तो मान्छेहरूले चाहिँ पायोस् भन्ने हाम्रो त्यो अपिल छ। र हाम्रो गोजमुमो टूको दाजुहरूलाई पनि यो भन्न चाहन्छु कि उहाँहरूले पनि यस्तो नगरिदियोस् र डिजर्भिङ क्यान्डिडेटलाई नै दियोस्, अन्तखेरि डिजर्भिङ क्यान्डिडेटलाई दियोस्। र अर्को चाहिँ यो म्यानेजिङ कमिटी, यसको चाहिँ विषयमा चाहिँ हामीले पहिलाको साल पनि गरेको थियौँ। पहिलाको साल पनि हाम्रो त्यति बेला अमरसिंह राईज्यू एमएलए हुनुहुन्थ्यो, उहाँलाई एउटा डेपुटेसन दिएको थियौँ हामीले। यो म्यानेजिङ कमिटीमा चाहिँ गोजमुमो टूको पार्टीको कार्यकर्ताहरू छ मेम्बर, जहाँ चाहिँ स्कुलको म्यानेजिङ कमिटीको मेम्बरमा चाहिँ गोजमुमो टूको पार्टीको नेताहरू छ, कार्यकर्ताहरू। र यसमा चाहिँ स्कुलको रुल्सको अनुसार चाहिँ यसमा चाहिँ जसको नानी चाहिँ त्यहाँनिर पढ्छ उसकै प्यारेन्ट्समा चाहिँ हुनुपर्नेमा चाहिँ त्यहाँ चाहिँ पार्टीको कार्यकर्ता चाहिँ कसरी आयो त्यो पनि भन्नुपर्छ। अनिखेरि योहरू चाँडै हटाएर एउटा लिगल्ली गरोस्, स्कुलको रुल्स अनुसार गरोस् र त्यो जसको चाहिँ नानी त्यहाँ पढ्दैन त्यो उहाँहरूले त्यो स्कुलको निम्ति के गर्नु सक्छ भन्ने त्यो हामीलाई आशा छैन, हामी त्यो भन्नु पनि सक्दैनौँ। र अर्को कुरा चाहिँ हाम्रो यहाँ साथी अनमोल निरौलाले।
हामीले अब यो हप्ताभरिमा एउटा जीएनएसएफ को एउटा प्रोग्राम एउटा सेट गरेका छौँ। त्यसमा हामीले एउटा डेपुटेसन बुझाउने भएका छौँ। हाम्रो एमपी श्रीमान राजु विष्टज्यू अनि दार्जिलिङ कन्स्टिट्युन्सीको हाम्रो एमएलए श्री निरज जिम्बाज्यूलाई एउटा डेपुटेसन जीएनएसएफ को नाममा एउटा डेपुटेसन चलाउँछौँ। र त्यो डेपुटेसनको अन्डरमा चाहिँ के हामीले हालेको हुन्छौँ भन्दामा जुन चाहिँ यो एउटा अनकन्स्टिट्युसनल एडमिनिस्ट्रेटिभ बडी भनौँ न, एउटा जिटिए जुन चाहिँ एउटा रनिङ छ, त्यो जिटिएले आफ्नो विगतको दिनहरूमा पनि केही पनि गरेन, एउटा शिक्षाको क्षेत्रमा केही पनि गरेन र अहिले पनि केही गरेको छैन भन्ने हामीले अनुभव गरेका छौँ। साथै पहाडको सम्पूर्ण जनताले नै अनुभव गरेको रहेछ र योपालि नै उनीहरूलाई एउटा ब्यालेटको थ्रु राम्रो जवाब दिएको छ। त्यसको लागि हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र डेपुटेसनमा चाहिँ किन हामीले जिटिए हालेको हुन्छौँ भन्दामा चाहिँ जुन चाहिँ एउटा जिटिएले पहाडको जनतालाई अथवा स्टुडेन्टहरूलाई केही पनि गरेन, तर त्यही जिटिएले चाहिँ नेतृत्ववर्गहरूलाई चाहिँ पुरा गरेको छ। जनताको चाहिँ डेभलपमेन्ट भएको छैन, तर नेतृत्ववर्गहरूको डेभलपमेन्ट भएको छ र नेतृत्ववर्गहरूको नानीहरू बाहिरतिर पढेको पनि पढ्दै पनि छ। र साथै त्यही जिटिएको अन्डरमा पर्ने यहाँ जनताको नानीहरू चाहिँ हमे हमे भइसकेको छ, त्राही त्राही भइसकेको छ। र यो जिटिए डिजल्भको लागि हामी स्टुडेन्ट फ्रन्ट कन्स्टिट्युसनल वेमा यसको विरोधको लागि हामी केही पनि गर्न तयार छौँ, तर एउटा कन्स्टिट्युसनल वेमा, डेमोक्रेटिक वेमा, नो भाइलेन्स है, यसको लागि हामीले केही पनि गर्न तयार छौँ। र यसको लागि हामीले अझै सरसल्लाहहरू लिँदैछौँ। यसको जिटिए डिजल्भको लागि स्टुडेन्टहरूको भूमिका के कसो हुन्छ भन्ने कुरामा हामीले सरसल्लाह लिँदैछौँ। र त्यो डेपुटेसनमा अर्को कुरा हामीले के भन्न चाहन्छौँ भन्दामा जुन चाहिँ यो हाम्रो श्रमिक सङ्गठनहरूले कुरा उठाउनु हुँदैछ मिनिमम वेजेसको, त्यो कुरा पनि हामीले किन एड गर्न चाहन्छौँ स्टुडेन्ट फ्रन्टले भन्दामा अहिले हाम्रो चिया श्रमिकमा जुन चाहिँ चिया बगानमा श्रमिकहरू खट्नु हुँदैछ उहाँहरूको वेजेस एकदमै कम्ती छ।
र कमान बस्ती धेरै कमानहरू धेरै टाढो भएको कारणले उनीहरूको नानीहरूले बजार आउनु एकदम साह्रो पर्दैछ। कलेजहरू गाउँ गाउँमा त छैन, सहर सहरमै छ र त्यो गाउँबाट सहर आउनु पनि धेरै साह्रो पर्दैछ उनीहरूलाई, त्यो खर्चले पुगाउनु। त्यसै कारणले हाम्रो युवाहरू, हाम्रो युथहरू नपढेर बाहिरतिर पलायन हुँदैछन्, कता कतातिर इन्डियातिर नै सानोतिनो काम गरेर। यसो हुँदा जुन चाहिँ दार्जिलिङको एउटा एजुकेसनल हब भनेर चिनिएको दार्जिलिङ थियो, त्यो दार्जिलिङको यो शिक्षाको स्तर घटेर गएको छ भन्ने हामीले अनुभव गरेका छौँ। त्यसै कारणले डेपुटेसन हामीले यो हाम्रो एमएलएलाई र एमपीलाई चढाउँछौँ, मिनिमम वेजेसको लागि पनि प्रोसेस गरिदियोस् र यो जिटिए डिजल्भको लागि पनि प्रोसेस गरिदियोस् र जुन चाहिँ एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन थियो त्यसको लागि बसेर उहाँहरूले प्रोसेसिङ गरिदियोस् भन्ने हाम्रो एउटा माग पनि हुनेछ। र जीएनएसएफले अब यसको लागि के कसो गर्नुपर्ने हामीले भावी रणनीतिहरू बनाइदिएकै छौँ, बनाउँदैछौँ। र यति आजको प्रेस मिटको हाम्रो मुख्य उद्देश्य चाहिँ यति नै थियो। धन्यवाद।
त्यो उहाँहरूले त्यो स्कुलको निम्ति के गर्नु सक्छ भन्ने त्यो हामीलाई आशा छैन, हामी त्यो भन्नु पनि सक्दैनौँ। र अर्को कुरा चाहिँ हाम्रो यहाँ साथी अनमोल लोधाले।
हामीले अब यो हप्ताभरिमा एउटा जीएनएसएफको एउटा प्रोग्राम एउटा सेट गरेको छौँ। त्यसमा हामीले एउटा डेपुटेसन बुझाउने भएको छौँ हाम्रो एमपी श्रीमान राजु विष्टज्यू अनि दार्जिलिङ कन्स्टिट्युन्सीको हाम्रो एमएलए श्री निरज जिम्बाज्यूलाई एउटा डेपुटेसन जीएनएसएफको नाममा एउटा डेपुटेसन चलाउँछौँ। र त्यो डेपुटेसनको अन्डरमा चाहिँ के हामीले हालेको हुन्छौँ भन्दामा जुन चाहिँ यो एउटा अनकन्स्टिट्युसनल एडमिनिस्ट्रेटिभ बडी भनौँ न, एउटा जिटिए जुन चाहिँ एउटा रनिङ छ, त्यो जिटिएले आफ्नो विगतको दिनहरूमा पनि केही पनि गरेन, एउटा शिक्षाको क्षेत्रमा केही पनि गरेन र अहिले पनि केही गरेको छैन भन्ने हामीले अनुभव गरेका छौँ। साथै पहाडको सम्पूर्ण जनताले नै अनुभव गरेको रहेछ र योपालि नै उनीहरूलाई एउटा ब्यालेटको थ्रु राम्रो जवाब दिएको छ। त्यसको लागि हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र डेपुटेसनमा चाहिँ किन हामीले जिटिए हालेको हुन्छौँ भन्दामा चाहिँ जुन चाहिँ एउटा जिटिएले पहाडको जनतालाई अथवा स्टुडेन्टहरूलाई केही पनि गरेन, तर त्यही जिटिएले चाहिँ नेतृत्ववर्गहरूलाई चाहिँ पुरा गरेको छ। जनताको चाहिँ डेभलपमेन्ट भएको छैन, तर नेतृत्ववर्गहरूको डेभलपमेन्ट भएको छ र नेतृत्ववर्गहरूको नानीहरू बाहिरतिर पढेको पनि पढ्दै पनि छ। र साथै त्यही जिटिएको अन्डरमा पर्ने यहाँ जनताको नानीहरू चाहिँ हमे हमे भइसकेको छ, त्राही त्राही भइसकेको छ। र यो जिटिए डिजल्भको लागि हामी स्टुडेन्ट फ्रन्ट कन्स्टिट्युसनल वेमा यसको विरोधको लागि हामी केही पनि गर्न तयार छौँ, तर एउटा कन्स्टिट्युसनल वेमा, डेमोक्रेटिक वेमा, नो भाइलेन्स है, यसको लागि हामीले केही पनि गर्न तयार छौँ। र यसको लागि हामीले अझै सरसल्लाहहरू लिँदैछौँ। यसको जिटिए डिजल्भको लागि स्टुडेन्टहरूको भूमिका के कसो हुन्छ भन्ने कुरामा हामीले सरसल्लाह लिँदैछौँ। र त्यो डेपुटेसनमा अर्को कुरा हामीले के भन्न चाहन्छौँ भन्दामा जुन चाहिँ यो हाम्रो श्रमिक सङ्गठनहरूले कुरा उठाउनु हुँदैछ मिनिमम वेजेसको, त्यो कुरा पनि हामीले किन एड गर्न चाहन्छौँ स्टुडेन्ट फ्रन्टले भन्दामा अहिले हाम्रो चिया श्रमिकमा जुन चाहिँ चिया बगानमा श्रमिकहरू खट्नु हुँदैछ उहाँहरूको वेजेस एकदमै कम्ती छ र कमान बस्ती धेरै कमानहरू धेरै टाढो भएको कारणले उनीहरूको नानीहरूले बजार आउनु एकदम साह्रो पर्दैछ। कलेजहरू गाउँ गाउँमा त छैन, सहर सहरमै छ र त्यो गाउँबाट सहर आउनु पनि धेरै साह्रो पर्दैछ उनीहरूलाई, त्यो खर्चले पुगाउनु। त्यसै कारणले हाम्रो युवाहरू, हाम्रो युथहरू नपढेर बाहिरतिर पलायन हुँदैछन्, कता कतातिर इन्डियातिर नै सानोतिनो काम गरेर। यसो हुँदा जुन चाहिँ दार्जिलिङको एउटा एजुकेसनल हब भनेर चिनिएको दार्जिलिङ थियो, त्यो दार्जिलिङको यो शिक्षाको जुन चाहिँ एउटा जिटिएले पहाडको जनतालाई अथवा स्टुडेन्टहरूलाई केही पनि गरेन, तर त्यही जिटिएले चाहिँ नेतृत्ववर्गहरूलाई चाहिँ पुरा गरेको छ। जनताको चाहिँ डेभलपमेन्ट भएको छैन, तर नेतृत्ववर्गहरूको डेभलपमेन्ट भएको छ र नेतृत्ववर्गहरूको नानीहरू बाहिरतिर पढेको पनि पढ्दै पनि छ। र साथै त्यही जिटिएको अन्डरमा पर्ने यहाँ जनताको नानीहरू चाहिँ हमे हमे भइसकेको छ, त्राही त्राही भइसकेको छ। र यो जिटिए डिजल्भको लागि हामी स्टुडेन्ट फ्रन्ट कन्स्टिट्युसनल वेमा यसको विरोधको लागि हामी केही पनि गर्न तयार छौँ, तर एउटा कन्स्टिट्युसनल वेमा, डेमोक्रेटिक वेमा, नो भाइलेन्स है, यसको लागि हामीले केही पनि गर्न तयार छौँ। र यसको लागि हामीले अझै सरसल्लाहहरू लिँदैछौँ। यसको जिटिए डिजल्भको लागि स्टुडेन्टहरूको भूमिका के कसो हुन्छ भन्ने कुरामा हामीले सरसल्लाह लिँदैछौँ। र त्यो डेपुटेसनमा अर्को कुरा हामीले के भन्न चाहन्छौँ भन्दामा जुन चाहिँ यो हाम्रो श्रमिक सङ्गठनहरूले कुरा उठाउनु हुँदैछ मिनिमम वेजेसको, त्यो कुरा पनि हामीले किन एड गर्न चाहन्छौँ स्टुडेन्ट फ्रन्टले भन्दामा अहिले हाम्रो चिया श्रमिकमा जुन चाहिँ चिया बगानमा श्रमिकहरू खट्नु हुँदैछ उहाँहरूको वेजेस एकदमै कम्ती छ र कमान बस्ती धेरै कमानहरू धेरै टाढो भएको कारणले उनीहरूको नानीहरूले बजार आउनु एकदम साह्रो पर्दैछ। कलेजहरू गाउँ गाउँमा त छैन, सहर सहरमै छ र त्यो गाउँबाट सहर आउनु पनि धेरै साह्रो पर्दैछ उनीहरूलाई त्यो खर्चले पुगाउनु। त्यसै कारणले हाम्रो युवाहरू, हाम्रो युथहरू नपढेर बाहिरतिर पलायन हुँदैछन्, कता कतातिर इन्डियातिर नै सानोतिनो काम गरेर। यसो हुँदा जुन चाहिँ दार्जिलिङको एउटा एजुकेसनल हब भनेर चिनिएको दार्जिलिङ थियो, त्यो दार्जिलिङको यो शिक्षाको स्तर घटेर गएको छ भन्ने हामीले अनुभव गरेका छौँ। त्यसै कारणले डेपुटेसन हामीले यो हाम्रो एमएलएलाई र एमपीलाई चढाउँछौँ, मिनिमम वेजेसको लागि पनि प्रोसेस गरिदियोस् र यो जिटिए डिजल्भको लागि पनि प्रोसेस गरिदियोस् र जुन चाहिँ एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन थियो त्यसको लागि बसेर उहाँहरूले प्रोसेसिङ गरिदियोस् भन्ने हाम्रो एउटा माग पनि हुनेछ। र जीएनएसएफले अब यसको लागि के कसो गर्नुपर्ने हामीले भावी रणनीतिहरू बनाइदिएकै छौँ, बनाउँदैछौँ। र यति आजको प्रेस मिटको हाम्रो मुख्य उद्देश्य चाहिँ यति नै थियो। धन्यवाद।